र आजको दिन साह्रै राम्रो जानेछ, आजको दिन एकदमै आशिषित दिन प्रभुले ल्याउनुहुनेछ भनिकन तपाईँ त्यो प्रकारले खडा हुनुपर्दछ हरेक दिन नै। र मेडिकल साइन्सले पनि यो भन्दछ कि डरले चाहिँ यो एक प्रकारको चिन्ता ल्याउँदछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ डर विश्वासको दुश्मन। मर्कुसको पुस्तक 4 अध्यायको 35 देखि 40 पदसम्म एउटा त्यहाँ घटना पवित्र बाइबलको यस खण्डमा रेकर्ड भएको छ र यो घटना यस प्रकारले अगाडि बढ्दछ। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्नो साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो, छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइराख्नु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? 39 पद। तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हौ, रोकिजाओ। अनि बतास थामियो, ठुलो सन्नाटा छायो। 40 पद। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत भयो? भनाइको अर्थ किन यसरी डरायो? तिमीहरूमा विश्वास छैन भनिकन प्रभुले चेलाहरूलाई हकार्नुभयो। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, डर विश्वास होइन, डर विश्वासको दुश्मन हो। र आजको वचनको शीर्षक पनि डर विश्वासको दुश्मन भनेर चाहिँ मैले लिएको छु। यहाँ जब चेलाहरू डराए, प्रभुले स्याबास, तिमीहरू डरायो ठिक गर्यो, आपत्तिमा डरायो ठिक गर्यो भनेर चाहिँ उहाँले भन्नु भएन, तर तिमीहरू अल्प विश्वासी हो, किन डरायो भनेर डरको सम्बन्ध त विश्वाससँग उहाँले राख्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो मनमा लाग्न सक्छ त्यसो भए डर के हो भन्दाखेरि डर एक प्रकारको आत्मा हो। यो चाहिँ दुष्टात्माले लिएर आउने एक प्रकारको आत्मा हो। र यो सबभन्दा पहिला पाप सुरु हुँदाखेरि उत्पत्तिको पुस्तक 3 अध्यायमा जब हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले निषेधित फल खाइदिनु भयो, त्यो फल खाएको समयमा उहाँहरूमा डर र लाज देखियो भनिकन उत्पत्तिको पुस्तक 3 अध्यायले बताएको छ। र डरको सुरुवात पापसँगै भएको देखिन्दछ र डर एक प्रकारको आत्मा नै हो। तपाईँ कुनै पनि जग्गामा जानुभयो र त्यहाँ एक प्रकारको डरको महसुस भयो, अँध्यारो छ, च्यानघारी छ, यानि खाल्चा खुल्ची त्यो प्रकारको कुराहरू छ। त्यस अवस्थामा तपाईँले जतिसुकै मन थाम्दै जानु भए पनि बिस्तारै तपाईँको छालामा काँडाहरू उम्रिन सुरु गर्दछ अनि कता कता डरले तपाईँलाई समात्न सुरु गर्दछ। र तपाईँले जतिसुकै मन थाम्न चाहनु भए पनि तपाईँले मन थाम्नु सक्नुहुन्न। डर तपाईँले आफै थामेर थामिन सक्ने कुरा होइन, यो चाहिँ एक प्रकारको आत्मा हो भनेर बाइबलले बताउँदछ। म हाई स्कुल पढ्दाखेरि स्कुल पछि हामी फुटबल खेल्न सुरु गर्दथ्यौँ। अनि फुटबल खेल्दा खेल्दा कहिले त यादै हुँदैन थियो, धेरै रात पनि परिहाल्थ्यो। करिब 8-9 किलोमिटर मेरो घरबाट स्कुल टाढो थियो, हाई स्कुल टाढो थियो। त्यहाँबाट फर्केर आउँदाखेरि त्यहाँ खोलाहरू, अँध्यारो ठाउँहरू, चियान घारीहरू, यी सबै कुराहरू पर्थे। जब जब त्यो प्रकारको ठाउँमा म एक्लै हिँडेर आउँदै गरेको हुन्थेँ, मलाई मेरो मनमा डर उत्पन्न हुन्थ्यो र चर्को चर्को स्वरमा मैले गीत गाउन सुरु गर्थेँ। र मलाई एकपटक आमाले भन्नुभएको थियो, जिउँदो मान्छेले त खाँदैन, मरेको मान्छेले के खान्छ भनेर चाहिँ त्यसरी चित्त बुझाउनु भएको थियो। र त्यो समय मैले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेको थिइनँ र बाइबलको शिक्षा मलाई थाहा थिएन। र आमाले भन्नुभएको त्यो कुरालाई त्यही सम्झेर जिउँदो मान्छेले त खाँदैन, मरेको मान्छेले के खान सक्छ भन्ने जस्तो आफ्नो मन चित्त बुझाएर आउँथ्यो। तर त्यो जग्गामा आए पछाडि फेरि त्यसले पनि थाम्दैन थियो। अनि म चर्को चर्को स्वरमा डर भगाउनको लागि गीत गाउँथेँ, त्यहाँबाट चाहिँ म कुद्नु पनि सुरु गर्थेँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले डर एउटा आत्मा हो भनेर बताएको छ। र जे कुरामा हामी विश्वास गर्दछौँ त्यो कि त्यसले डर ल्याउँदछ कि चाहिँ त्यसले साहस ल्याउँदछ। र एउटा धर्मी मान्छेले पनि गलत विश्वास गर्नुहुँदाखेरि उहाँले जीवनमा आपत्ति विपत्ति ल्याउनु भएको, उहाँले डरमा विश्वास गर्नुभएको कारणले जीवनमा आपत्ति विपत्ति ल्याउनु भएको, परिवारमा नै उहाँले आपत्ति विपत्ति ल्याउनु भएको गवाही हामीले अयुबको पुस्तक 3 अध्यायको 25 पदमा अयुबको जो 10 जना बालबच्चाहरू थियो एउटै चिहान भएर घर ढलेर उनीहरूलाई मार्यो। उहाँ एकदमै धनी हुनुहुन्थ्यो। उहाँको ऊँट, गोरुहरू, भेडाहरू लगायत गधाहरू लगायत सबै नै एकै दिनमा खतम भए। र जे कुरामा उहाँले विश्वास गर्नुभयो त्यही कुराहरू हुन आयो भनिकन उहाँले अयुबको पुस्तक 3 अध्यायको 25 पदमा उहाँले त्यही भन्नुभयो, जे कुरामाथि म विश्वास राख्दथेँ, जे कुरादेखि म डराउँथेँ तिनै कुराहरू हुन आए भनेर चाहिँ अयुबले पछि गएर किन उहाँको जीवनमा त्यो घटना भयो भन्ने कुराहरू सम्बन्धी चाहिँ त्यसरी उत्तर दिनुभएको छ। र यस खण्डलाई म पढिदिँदछु। यो खण्ड हुनेछ अयुबको पुस्तक 3 अध्यायको 25 पद। यो भनाइ अयुबको हो। र अयुबको पुस्तक 1 अध्यायमा अयुब निर्दोष थिए, अयुब धर्मी व्यक्ति थिए र परमेश्वरको भय राख्ने व्यक्ति थिए भनिकन त्यहाँ बताइएको छ। र यो व्यक्तिको जीवनमा ती ती घटनाहरू घटेपछि उहाँले दिँदै गर्नुभएको गवाही चाहिँ यो छ, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, जे जेदेखि म डराउँछु ती म माथि आइपरेका छन् भनिकन अयुबले यो गवाही दिँदै हुनुहुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँले कस प्रकारको विश्वास राखिराख्नु भएको छ? डरमा विश्वास राख्नु भएको छ भने तिनै कुराहरू तपाईँको जीवनमा घट्न जानेछ। अयुबले त्यही कुराहरू भन्नुभएको छ यहाँ। तर ख्रिस्ट येशूमा विश्वास गर्नुभएर साहसमा मेरो चाहिँ प्रभु हुनुहुन्छ, कुनै पनि मैले खप्नु नसक्ने परीक्षा मेरो परमेश्वरले आउन दिनुहुने छैन, म पूर्ण रूपमा सुरक्षित छु भनेर चाहिँ तपाईँले त्यसरी विश्वास गर्नुभएको छ भने तपाईँको जीवनमा त्यही नै हुनेछ। अघि जो नाउँमा आँधीबेरी आउँदाखेरि प्रभु येशूले भनिहाल्नुभयो चेलाहरूलाई, मैले त तिमीहरूलाई त झिलको पारिपट्टि जाउँ भनेर चाहिँ भनेको, त्यो कुरामा तिमीहरूले विश्वास नराखेर त्यो आँधीबेरीमा तिमीहरूले विश्वास राख्यौ र तिमीहरूले म प्रति अल्प विश्वास गर्यौ, त्यसले गर्दाखेरि किन डरायौ भनिकन प्रभुले चेलाहरूलाई हकार्नुभयो। र यहाँ पुरानो करारमा अयुब धर्मी निर्दोष व्यक्तिको जीवनमा घरमा श्रृङ्खलाबद्ध प्रकारको घटनाहरू घटेको छ। त्यो घटना किन घट्यो भन्ने कुराहरू सम्बन्धी चाहिँ यहाँ उहाँले उत्तर दिँदै हुनुहुन्छ। मलाई तर्साउने त्रासहरू, जे कुरादेखि उहाँभित्र डराउनु हुँदो रहेछ, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन् र जे जेदेखि म डराउँछु ती ममा आइपरेका छन् भनिकन उहाँले यहाँ भन्दै हुनुहुन्छ। र आज यी दिनहरूमा तपाईँ के कुराहरूदेखि डराइराख्नु भएको छ? जे कुरातिर तपाईँले डर राख्नु भएको छ त्यही कुरामा तपाईँले विश्वास गर्नुभएको छ। म सानो हुँदाखेरि गाउँमा कुनै घरमा एउटा साइकल हुनु चाहिँ अहिले कसैको घरमा कार भए जस्तो नै थियो। साइकल किन्न सक्दैन थिए, हामीले पनि सकेका थिएनौँ। एकजना गाउँले दाईको साइकल थियो र उहाँले हाम्रो पसल थियो, दोकान थियो, त्यसमा कहिलेकाहीँ आउनु हुँदाखेरि मलाई साइकल सिक्न दिनुहुन्थ्यो उहाँको साइकलमा। र साइकल मैले सिक्दै गर्ने क्रममा हाम्रो त्यतिखेर बाटोमा पिचहरू थिएन, बाटोमा खाल्डाखुल्डी यताउता थियो र त्यो दाइले मलाई साइकलमा चढेपछि पर हेर्नु भाइ र यसरी ह्यान्डल समात्नु अनि तल पाइडल मार्नु नबिर्सिनु, अनि पाइडल मार्नु अनि अगाडि हेरेर त्यसरी जानु भन्ने चाहिँ उ गरेर उहाँले निकैचोटि सिकाउनु भयो। त्यो पछि म आफैले साइकल चलाएर जान सक्ने भएँ र उहाँले मलाई चढाउनुहुन्थ्यो, त्यो पछाडि ठेलिदिनुहुन्थ्यो। अनि म यसरी चलाएर जाँदाखेरि बाटोमा, राम्रो बाटोमा त ठिकै थियो, डर हुँदैन थियो। तर जब त्यहाँ खाल्डाखुल्टी भएको बाटो आउँदथ्यो, त्यो खाल्डाखुल्टी देख्न बित्तिकै अब म त्यहाँ पर्छु होला भन्ने चाहिँ मेरो मनमा त्यो प्रकारको डर आउँथ्यो र त्यहाँबाट म तर्काउने विचार गर्थेँ। तर त्यो खाल्डो त एउटा ठुलो चुम्बक जस्तो हुन्थ्यो मेरो साइकलको लागि र पछि गएर म त्यही खाल्डोमा गामराङ गुमरुङ परेर लड्थेँ र मलाई त्यो समयमा अचम्म लाग्थ्यो, कसरी त्यो खाल्डो चुम्बक जस्तो भयो भन्ने कुराहरू चाहिँ यहाँ अयुबको पुस्तक 3 अध्यायको 25 पदमा मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, जे जे कुरादेखि म डराउँथेँ ती कुराहरू नै आइपरेका छन् भन्ने सिद्धान्त पो लागेको रहेछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ के कुराहरूमा डराइराख्नु भएको छ? त्यो डरबाट तपाईँ बाहिर निक्लिनुपर्छ। ख्रिस्टको भय राख्नु भएर बाहिरी संसारिक डरबाट तपाईँ अलगिनु पर्दछ। पवित्र आत्मा परमेश्वरको सहायता लिनु पर्दछ। प्रभु येशूले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा भन्नुभयो, पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र संसारको हरेक कुनामा तिमीहरू मेरो गवाह हुनेछौ भनिकन प्रभु येशूले भन्नुभए जस्तै पवित्र आत्मा परमेश्वरको सहायता लिनु भएर मेरो साथमा प्रभु हुनुहुन्छ। र मत्तीको पुस्तक 28 उहाँले यो स्पष्ट गर्नुभएको छ कि जगतको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। मैले उहाँलाई विश्वास गरेको छु र उहाँ नढाँट्ने परमेश्वर हुनुहुन्छ र उहाँ मेरो साथमा हुनुहुन्छ। प्रभु येशू मेरो साथमा हुनुहुन्छ भने म केदेखि डराउँ भनेर चाहिँ भजन सङ्ग्रह 27:1 दाउदले भन्नुभए जस्तो नै तपाईँ र मैले भन्न सक्नुपर्छ। र भनिन्छ उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म करिब 365 पटक चाहिँ नडराऊ, नडराऊ, नडराऊ भनिएको छ भनेर। र हामीलाई हरेक दिन एक दिनको लागि परमेश्वरको आदेश, परमेश्वरको आज्ञा चाहिँ नडराऊ भनेर चाहिँ उहाँले भन्नुभएको छ। नडराऊ, म तिमीहरूको साथमा छु भनेर चाहिँ यसरी भन्नुभएको कुरालाई हामीले मानिलिनुपर्छ। र पवित्र आत्मा परमेश्वर मलाई सम्झाइदिनुहोस् भनिकन हरेक बिहान तपाईँ उठ्नु भएर ब्रस गर्दै गर्नुहुँदा यानि कपाल कोर्दै गर्नुहुँदाखेरि यो ऐनाको अगाडि म डराउने छुइनँ, कारण प्रभु मेरो साथमा हुनुहुनेछ र आजको दिन साह्रै राम्रो जानेछ, आजको दिन एकदमै आशिषित दिन प्रभुले ल्याउनुहुनेछ भनिकन तपाईँ त्यो प्रकारले खडा हुनुपर्दछ हरेक दिन नै। र मेडिकल साइन्सले पनि यो भन्दछ कि डरले चाहिँ यो एक प्रकारको चिन्ता ल्याउँदछ र त्यति मात्रै नभएर यसले मस्कुलर पेनहरू, यो मसलमा यो जुन प्रकारको दुखाइहरू त्यो ल्याउँदछ, हृदय घात गर्दछ, हार्ट एट्याक गराउँदछ, टाउको दुख्ने बनाउँदछ र नसाको रोगहरू पनि ल्याउन सक्दछ। त्यस्तै गरेर यी विभिन्न प्रकारको हाई ब्लड प्रेसर, खाना अपच गराउनेदेखि लिएर यी सबै कुराहरू यो डरले ल्याउन सक्दछ। त्यही कारणले गर्दाखेरि सृष्टिकर्ता परमेश्वर मसीह येशूले तपाईँ र मलाई नडराओ भनेर चाहिँ उहाँले भन्नुभएको छ, किनकि प्रभु तपाईँको साथमा हुनुहुन्छ र उहाँले तपाईँलाई कहिल्यै त्याग्नुहुने छैन, छोड्नुहुने छैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।